निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले अदालतमा विचाराधीन पार्टीको आधिकारिकता सम्बन्धी मुद्दाको फैसला नभई काङ्ग्रेसको नियमित महाधिवेशन गर्न नहुने बताएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिले नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेकै दिन आज देउवा पक्षका नेता श्यामकुमार घिमिरेले पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला नभई नियमित महाधिवेशनमा जाने पक्षमा आफूहरू नरहेको प्रतिक्रिया दिनुभएको हो। नेपाली काङ्ग्रेसका निवर्तमान सांसद समेत रहनुभएका घिमिरेले अदालतको फैसलापछि जुन पक्षले आधिकारिकता पाए पनि नियमित महाधिवेशन सम्पन्न गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले काङ्ग्रेसका दुवै पक्ष एक भएर अघि बढ्नुको विकल्प नरहेको भन्दै नेपाली काङ्ग्रेसका आधिकारिकता सम्बन्धी मुद्दामा छिटो फैसला गर्न समेत सर्वोच्च अदालतलाई दबाब दिनुभयो।
मेरो सर्वोच्च अदालतसँग तपाईहरुकै माध्यमबाट एउटा ठुलो आग्रह छ, तपाईहरुले फैसला दिनुपर्छ। यो तपाईहरुको संवैधानिक दायित्व र कर्तव्य हो। चाँडो दिनुस्, अन्यलमा नराख्नुस्। तपाईहरुले योभन्दा अगाडिका धेरैवटा मुद्दामा तपाईहरुले समयमा फैसला दिनु भएन। संवैधानिक नियुक्तिका विषयहरूलाई त्यत्तिकै पेन्डिङ बनाएर राखिदिनु भयो। जसपाको मुद्दा अहिलेसम्म पेन्डिङ छ। संसद पुनर्स्थापनाको मुद्दामा फैसला दिन चाहनु भएन। यसरी अल्झाएर राख्दा सर्वोच्च अदालतप्रतिको मान्छेको जनविश्वास पनि गुम्ने खतरा हुन्छ। त्यसले गर्दाखेरि चाँडो फैसला दिनुहोस् र त्यो फैसला आइसकेपछि जसको आधिकारिकता प्रमाणित हुन्छ, जसको विषयमा आदेश दिन्छ सर्वोच्चले, त्यसलाई मानेर त्यसैको नेतृत्वमा हामीले नियमित महाधिवेशनमा जानुपर्छ।
नेता घिमिरेले सर्वोच्च अदालतले जनतामाथिको विश्वास आर्जन गर्न पनि सो मुद्दाको फैसला तत्काल गरेर अघि बढ्नुको विकल्प नरहेको समेत बताउनुभयो। उहाँले देउवालाई व्यवस्था गरेर जाँदा निर्वाचनमा नेपाली काङ्ग्रेसले लज्जास्पद हार बेहोर्नु परेको आरोप समेत लगाउनुभयो।